गाइज, नमस्ते। अनि आज चाहिँ म यहाँ नाम्चे बजारदेखि माथि नेसनल पार्कको म्युजियम साइडमा छु। हामी चाहिँ एभरेस्ट बेस क्याम्प, चोला पास, गोक्यो लेक ट्रेकिङको आज तेस्रो दिनमा हामी नाम्चेमा रेस्ट बसिराखेका छौँ। अनि आज चाहिँ हाम्रो हाइकिङ डे हो। यहाँबाट हामी 3880 मिटरमा अवस्थित one of the highest five star hotel, त्यो भनेको एभरेस्ट भ्यू होटेल हो। हामी त्यहाँ जानलाई हाइकिङ स्टार्ट गरेको। फर्स्टमा चाहिँ हामी यहाँ म्युजियम साइडमा आएर म्युजियम अवलोकन गरी अनि त्यसपछि माथि जाने प्रोग्राम थियो। तर आज एकदम वेदर ब्याड भएको भएर क्लाउडी छ। अनि के गर्ने के गर्ने भइरहेछ, तर पनि अलिकति हाफ वे भयो नि हामी आज जान्छौँ। अनि अहिले चाहिँ हामी यहाँबाट यो पछाडिपट्टि यो पट्टि चाहिँ थाम्सेरको हिमाल थियो। अनि त्यसपछि यतापट्टि यता साइडमा चाहिँ हामीले कुसुम कङ्घार देख्न सक्थ्यौँ भने यो साइडमा चाहिँ हामीले माउन्ट एभरेस्ट, लोत्से, नुप्से, आमा डब्लम लगायतका हिमालहरू देख्न सकिन्थ्यो। तर आज चाहिँ वेदर एकदमै ब्याड भएको कारणले गर्दा हामीले देख्न सकिराखेका छैनौँ। म तपाईँलाई एउटा इतिहास बोकेका हाम्रा तेन्जिङ नोर्गे शेर्पाको स्ट्याचु पनि देख्न सक्नुहुन्छ यहाँ। तेन्जिङ नोर्गे शेर्पा जसले 1953 मे 29का दिन सगरमाथाको चुचुरो चुम्नु भएको थियो। अनि यहाँ चाहिँ एउटा अब फ्रेन्डसिपको लागि भनेर भनेको छ। इजरायलको डेड सी भनेको गहिरो ठाउँको ढुङ्गा र हाम्रो सगरमाथाको टपबाट ल्याएको ढुङ्गा एक्सचेन्ज गरेर यो चाहिँ long life relationship between Nepal and इजरायलको भनेर भनेको छ। त्यसको लागि, लामो सम्बन्धको लागि चाहिँ यहाँनिर तपाईँलाई ढुङ्गा एक्सचेन्ज गरेको छ। यो चाहिँ long life the friendship between Nepal and Israel भनेर भनेको छ। त्यसरी नै छ। अब हामी केही छिनमा माथितिर लाग्नेछौँ, तर weather is very bad, which is very sad. Nothing to see. Nothing. Even Namche Bazaar. Cloudy, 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 cloudy. Weather is very bad. हामी चाहिँ अहिले वे टु स्याङ्बुचे है, उकालो चढ्दै हो। एकदम मौसमले साथ नदिँदा मन एकदम नरमाइलो फिल भइरहेछ। केही देख्न पाइएको छैन यहाँदेखि। नभए हामीले सम्पूर्ण हिम श्रृङ्खलाहरू देख्न सक्थ्यौँ। हामी चाहिँ अहिले माथि पानोरामा भ्यू जो 3860 मिटरमा अवस्थित होटेल छ एउटा टी हाउस, त्यहाँ चिया खाएर फर्क्यौँ। त्यो which is top होइन। अनि त्यहाँबाट उता आधा घन्टामा चाहिँ हामी एभरेस्ट भ्यू होटेल पुगिन्छ, तर गइएन किनकि आज वेदर एकदमै नराम्रो भएको कारणले हामी त्यहीँबाट फर्क्यौँ। अब हामी चाहिँ सगरमाथा नेस्टमा जान्छौँ, त्यहाँ एकछिन भिजिट गरेर अनि Gonna back to Namche. Sagarmatha Nest अलिकति भनिदिन्छु तपाईँलाई। यहाँ सगरमाथा क्षेत्रमा भएको गार्बेजहरू, फोहोर मैला सङ्कलन गरेर ल्याएर अनि त्यहाँ त्यसमा पनि रिसाइकल हुने फोहोरहरू छुट्याएर, त्यो रिसाइकल हुने फोहोरहरूबाट एउटा प्रोजेक्ट हो। फोहोरहरू छुट्याएर रिसाइकल हुने फोहोरहरूबाट उनीहरूले चाहिँ केही सोभिनियरहरू बनाएको हुन्छ। यो चाहिँ काठमाडौँमा बनाइन्छ। फ्याक्ट्री त काठमाडौँमा छ, तर यहाँ त्यसको कलेक्सन सेन्टर प्लस त्यहाँ सोभिनियर सप पनि छ। हामी त्यहाँ जानेछौँ। यहाँनिर यो यहाँनिर यहाँ छ। हामी त्यहाँ जान्छौँ, एकछिन त्यो भिजिट गरेर अनि हामी going back to Namche for the lunch and then free time. Weather साँच्चीकै नराम्रो छ, एकदमै ब्याड, ब्याड, भेरी ब्याड।